निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प र समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा तय गरिएको एमालेको दोस्रो विधान महाधिवेशन 3 दिन चल्नेछ। महाधिवेशनमा प्रतिनिधि र आयोजक कमिटिबाट गरी 2300 बढी प्रतिनिधि सहभागी हुनेछन्। विधान महाधिवेशनको मूल काम केन्द्रीय कमिटिद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्तावमाथि छलफल गर्ने र आवश्यक परिमार्जन सहित पारित गर्नु हो। त्यही व्यवस्था अनुसार नै विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक, महासचिव शङ्कर पोखरेलले साङ्गठनिक तथा उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्तावको तयारी गरिरहेका छन्। त्यसका अलावा केन्द्रीय अनुशासन आयोग, लेखा र निर्वाचन आयोगले समेत प्रतिवेदन पेश गर्नेछन्। यी सबै प्रतिवेदन तयार गर्ने काम अन्तिम चरणमा पुगेको छ। यी सबै प्रस्तावलाई केन्द्रीय कमिटी हुँदै महाधिवेशन हलसम्म पुर्याउनु पर्ने हो। तर अहिले समयको अभाव देखाउँदै केन्द्रीय कमिटिको बैठकै नराखी सचिवालय मार्फत एजेन्डा अगाडि बढाउने तयारीमा संस्थापन पक्ष लागेको छ। यसको कारण हो सक्रिय राजनीतिमा आउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रयास। भण्डारी पक्षधरहरूले फरक प्रस्ताव नै अगाडि बढाउने तयारी गरेपछि केन्द्रीय कमिटी नै नबस्ने सम्भावना बढ्दै गएको छ। यो विषयलाई लिएर एमाले भित्रको विवाद सतहमा नै आइसकेको छ। विधान महाधिवेशनमा पूर्व राष्ट्रपतिलाई पार्टीभित्र सक्रिय हुन दिने वा नदिने भन्ने विषयमा राम्रै बहस हुने स्थिति बनेको छ। पार्टीको संस्थापन पक्षले कुनै पनि हालतमा भण्डारीलाई रोक्ने रणनीति बनाइरहेको छ, जुन अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरूले समेत पुष्टि गर्छ। उता भण्डारी पक्षमा खुलेरै लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे सहितका नेताहरू भने फरक प्रस्ताव नै तयार पारेर संस्थापनलाई काउन्टर दिने तयारीमा छन्। त्यस्तै 70 वर्ष उमेर हद राख्ने र हटाउने विषय पनि महाधिवेशनको प्रमुख विषय बन्नेछ। विधानमा रहेको त्यो प्रावधानलाई हटाएर 11औं महाधिवेशनबाट ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्ने बाटो खोल्ने तयारीमा संस्थापन पक्ष छ। यो विषयलाई समेत संस्थापन इतर पक्षले गम्भीर रूपमा उठाउने तयारी गरेको छ। यसरी एमालेको विधान महाधिवेशन यसपटक पार्टीभित्र देखिएका असन्तुष्टि मुखरित हुने तथा 11औं महाधिवेशनको पूर्व अभ्यास जस्तो बन्ने देखिन्छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।